आज हामीले कम्प्युटर सिक्युरिटी च्याप्टरको ट्युमा आएको अर्को प्रश्नको बारेमा पढ्नेछौँ। आज हामीले क्रिप्टोग्राफीको बारेमा पढ्नेछौँ। क्रिप्टोग्राफी भनेको त्यस्तो प्रोसेस हो जसमा अर्डिनेरी प्लेन टेक्स्टलाई अनइन्टेलिजिबल टेक्स्टमा परिणत गरिन्छ र त्यो अनइन्टेलिजिबल टेक्स्टलाई फेरि अर्डिनेरी प्लेन टेक्स्टमा कन्भर्ट गरिन्छ। यसको प्रयोग डेटा स्टोर र ट्रान्समिट गर्नको लागि गरिन्छ र यो एउटा पर्टिकुलर फर्ममा हुन्छ, जसको लागि यो डेटा जसले पढ्नुपर्ने हो र प्रोसेस गर्नुपर्ने हो त्यसले मात्रै पढ्न र प्रोसेस गर्न सक्छ। क्रिप्टोग्राफीलाई डेटा प्रोटेक्ट गर्नको लागि मात्रै नभएर यसलाई युजर अथेन्टिकेसनको लागि पनि प्रयोग गरिन्छ। क्रिप्टोग्राफीमा प्रयोग हुने कमन टर्म्सहरू प्लेन टेक्स्ट, साइफर र code, cipher text, encryption, decryption हुन्। प्लेन टेक्स्ट यो ओरिजिनल मेसेज हो जुन इनपुट हुन्छ र यो अनइन्क्रिप्टेड डेटा हो। यो जुन टेक्स्ट हामीले लेखेका हुन्छौँ अथवा टाइप गरेका हुन्छौँ त्यही टेक्स्ट मात्रै हो, त्यसैलाई नै प्लेन टेक्स्ट भनिन्छ। साइफर र कोड। साइफर एउटा बिट बाई बिट अथवा क्यारेक्टर बाई क्यारेक्टर ट्रान्सफर्मेसन हो। यसमा मेसेजको मिनिङलाई मतलब गरिन्न। कोडले एउटा वर्डलाई अर्को वर्ड अथवा सिम्बलसँग रिप्लेस गरिदिन्छ। आजकल यी कोड्सहरू त्यति धेरै प्रयोग हुँदैनन्। साइफर टेक्स्ट। साइफर टेक्स्ट एउटा कोडेड मेसेज हो अथवा इन्क्रिप्टेड डेटा हो। Plain text unencrypted data हो। साइफर टेक्स्ट इन्क्रिप्टेड डेटा हो। इन्क्रिप्सन यो त्यस्तो प्रोसेस हो जसमा प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा कन्भर्ट गरिन्छ। यसमा यो इन्क्रिप्सन गर्नको लागि इन्क्रिप्सन एल्गोरिदमको प्रयोग गरिन्छ। डिक्रिप्सन यो इन्क्रिप्सनको विपरीत प्रोसेस हो। एउटा साइफर टेक्स्टलाई प्लेन टेक्स्टमा चेन्ज गरिन्छ र यो गर्नको लागि डिक्रिप्सन एल्गोरिदमको प्रयोग गरिन्छ। क्रिप्टोग्राफीले डिफ्रेन्ट स्किम्सहरूको प्रयोग गर्छ डेटाहरूलाई इन्क्रिप्ट गर्नको लागि। यी स्किम्सहरू एल्गोरिदम्सहरूको जोडा हुन सक्छन् जसले इन्क्रिप्सन र डिक्रिप्सन क्रिएट गर्छन् र त्यसको लागि की पनि क्रिएट गर्छन्। तीन प्रकारका क्रिप्टोग्राफिक टेक्निक्सहरू जुन प्रायः प्रयोग गरिन्छ, symmetric key cryptography, public key cryptography र ह्यास फङ्सन्स हुन्। सिमेट्रिक की क्रिप्टोग्राफीमा सेन्डर र रिसिभरले एउटा सिङ्गल की सेयर गर्छन्। सेन्डरले यो कीको प्रयोग गरेर प्लेन टेक्स्टलाई इन्क्रिप्ट गर्छ र साइफर टेक्स्टलाई रिसिभरलाई दिन्छ। अर्कोतिर त्यो रिसिभरले त्यही सेम कीको प्रयोग गरेर त्यो मेसेजलाई डिक्रिप्ट गर्छ र प्लेन टेक्स्टलाई रिकभर गर्छ। पब्लिक की क्रिप्टोग्राफीमा दुईटा रिलेटेड किजहरू हुन्छन्, पब्लिक की र private key. Public key cryptography last 300 to 400 इयर्सको सबैभन्दा रिभोल्युसनरी कन्सेप्ट हो। पब्लिक की क्रिप्टोग्राफीमा दुईवटा रिलेटेड किज, पब्लिक र प्राइभेट कीको प्रयोग गरिन्छ। पब्लिक की फ्रिली डिस्ट्रिब्युटेड हुन्छ, तर यसको पेयर्ड प्राइभेट की भने सिक्रेट रहन्छ। पब्लिक कीलाई इन्क्रिप्सनको लागि प्रयोग गरिन्छ र डिक्रिप्सनको लागि प्राइभेट कीको प्रयोग गरिन्छ। ह्यास फङ्सन यो एल्गोरिदममा कुनै पनि कीको प्रयोग गरिन्न। एउटा fixed length hash value compute गरिन्छ प्लेन टेक्स्टको आधारमा र जसको कारण प्लेन टेक्स्टको कन्टेन्ट्सहरू रिकभर गर्न इम्पोसिबल भइहाल्छ। ह्यास फङ्सन्सहरूलाई धेरै अपरेटिङ सिस्टम्सहरूले पासवर्ड्सहरू इन्क्रिप्ट गर्नको लागि प्रयोग गर्छन्। अब हामीले प्राइभेट की र पब्लिक की क्रिप्टोग्राफीको डिफ्रेन्सेसको बारेमा पढ्नेछौँ। प्राइभेट की क्रिप्टोग्राफीमा प्राइभेट कीको प्रयोग डेटा इन्क्रिप्ट र डिक्रिप्ट गर्नमा गरिन्छ र यसलाई इन्क्रिप्टेड डेटाको सेन्डर र रिसिभरलाई सेयर गरिन्छ। डेटा इन्क्रिप्ट गर्नको लागि गरिन्छ र डेटा डिक्रिप्ट गर्नको लागि पनि गरिन्छ, तर पब्लिक की डेटा इन्क्रिप्ट गर्नको लागि गरिन्छ र डेटा डिक्रिप्ट गर्नको लागि प्राइभेट कीको प्रयोग गरिन्छ र यसलाई सेयर गरिन्छ। प्राइभेट की मेकानिजम फास्टर हुन्छ, पब्लिक की मेकानिजम स्लोवर हुन्छ। प्राइभेट कीलाई सिक्रेट राखिन्छ र कसैलाई पनि र सेन्डर र रिसिभर बाहेक कसैलाई पनि दिइन्न। पब्लिक की युज गर्नको लागि फ्री हुन्छ तर प्राइभेट कीलाई मात्रै सिक्रेट राखिन्छ। प्राइभेट की मेकानिजमलाई सिमेट्रिक भनिन्छ किनभने यसमा एउटा सिङ्गल की दुईटा पार्टिजमा प्रयोग गरिन्छ भने प्राइभेट कीलाई एसिमेट्रिक भनिन्छ किनभने यसमा दुईवटा कीको प्रयोग फरक फरक कामको लागि गरिन्छ। प्राइभेट कीलाई दुईवटा पार्टीको बीच सेयर गरिन्छ। पब्लिक की जसबाट पनि प्रयोग गर्न सकिन्छ, तर प्राइभेट की भने दुईवटा पार्टिजलाई मात्रै सेयर गरिन्छ।
Performance testing checks the reliability, scale. Public कीमा performance testing हुन्छ, जसले रिलायबिलिटी, स्केलेबिलिटी र सिस्टमको स्पिडलाई चेक गर्छ। प्राइभेट की क्रिप्टोग्राफीमा पर्फर्मेन्स टेस्टिङ हुन्छ, जसले सिस्टमको रिलायबिलिटी, स्केलेबिलिटी र स्पिडलाई टेस्ट गर्छ। पब्लिक की क्रिप्टोग्राफीमा लोड टेस्टिङ हुन्छ, जसले सिस्टमको सस्टेनेबिलिटीलाई चेक गर्छ। आज हामीले कम्प्युटर सिक्युरिटी च्याप्टरको क्रिप्टोग्राफी र प्राइभेट की क्रिप्टोग्राफी र पब्लिक की क्रिप्टोग्राफीको डिफ्रेन्सेसको बारेमा पढ्यौँ। आउने भिडियोमा हामीहरूले फायरवालको बारेमा पढ्नेछौँ र फायरवालको युसेजको बारेमा पढ्नेछौँ। बीएससी कम्प्युटेसनल कोर्सको क्लासेसहरू यही महिनाको 1 गतेदेखि सुरु भएका छन्। क्लासेसहरू जोइन गर्नको लागि हाम्रो वाट्सएप ग्रुप जोइन गर्नुहोला। वाट्सएप ग्रुपको लिङ्क युट्युब भिडियो डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा दिएको छ। हजुरहरूले त्यहाँबाट ग्रुप जोइन गर्न सक्नुहुन्छ।